अनिवासी क्रान्तिकारी बागमती प्रदेशको दोस्रो सम्मेलनको बन्द सत्रको अध्यक्षता ग्रहण गर्नको लागि अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथि र उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू, विभिन्न जिल्लाबाट, विभिन्न इकाइबाट, विभिन्न पालिकाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई अध्यक्ष कमरेड प्रचण्ड र विकास प्रेमी मेयर दाहालको गृह जिल्लाबाट स्वीकार क्रान्तिकारी। आदरणीय विद्यार्थी साथीहरू, हामी अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनमा जुटिरहेका छौँ। यही बिचमा हामीले प्रत्येक जिल्लाबाट, इलाका, इकाइबाट, पालिकाबाट आफ्नो सम्मेलन भेला गरेर आज हामी बागमती प्रदेशको दोस्रो सम्मेलन गर्न जुटिरहेका छौँ। त्यो बिचमा मेरो चितवन जिल्लाको तर्फबाट आफ्नो भागमा परेको रिपोर्टिङ जस्तै हुने गरी म तपाईँहरू बिच बुँदागत रूपमा प्रस्तुत गर्न गइरहेको छु र केही सुझावहरू पनि अन्तिममा राख्नेछु। रिपोर्टिङलाई रिपोर्टिङ जस्तै बनाउन अन्य साथीहरूलाई पनि म अनुरोध गर्दछु। राजनीतिक हिसाबले हामी आदरणीय हाम्रो नेता सुबोध कमरेडबाट प्रशिक्षित भइसकेका छौँ र रिपोर्टिङलाई रिपोर्टिङ जस्तै बनाउन अनुरोध गर्दै म आफ्नो रिपोर्टिङतिर गइरहेको छु। रिपोर्टिङ राख्दै गर्दा हामी विगत 3 वर्षदेखि अखिल क्रान्तिकारी चितवन जिल्लाले विभिन्न इकाइ पालिकामा रचनात्मक कार्यक्रमहरू गर्दै आएको छ। गत वर्षको सोभी चुनावलाई जोड्न पर्ने हुन्छ। गत वर्षको सोभी चुनावमा हामीले रत्नगर स्थित टाढी क्याम्पसमा अखिल सङ्घको संयुक्त गठबन्धनबाट उपसभापति सहित प्रत्यक्ष सचिव जित्ने गरी हामीले त्यहाँ गठबन्धन गऱ्यौँ र हामी सफल भयौँ। त्यससँगै रामपुर खैरेनी क्याम्पसमा आलो पालो सोभी सभापति हुने गरी सोभी सम्पन्न गरी त्यहाँ पनि हामी विजय भयौँ। अहिले हाम्रा सोभी सभापतिको रूपमा त्यहाँ चेतराज जोशीले आफ्नो कार्यभार गरिरहनु भएको छ। यसै गरी सोभियुमा हामीले चितवन जिल्लामा सशक्त उपस्थिति गराउन सक्यौँ। माडी क्याम्पसबाट गठबन्धन गरेर नै हामीले त्यो कोषाध्यक्ष, प्रत्यक्ष कोषाध्यक्ष त्यहाँ हामीले जित्यौँ र सँगसँगै चितवनको दुईटा ठुला वीरेन्द्र क्याम्पस, सप्तमी क्याम्पसमा सोभी जित्ने सम्भावना रहँदै रहँदै परिस्थिति जन्ने कारणले त्यहाँ चुनाव हुन सकेन। देशभरिको परिस्थितिले पनि त्यसलाई चाहिँ असर गर्यो र ती क्याम्पसहरूमा चुनाव हुन सकेन। त्यहाँ हाम्रो सङ्गठन जित्ने अवस्थामा रहिरहँदाखेरि विभिन्न परिस्थितिको कारणले हामीले चुनाव गर्न सकेनौँ। त्यसै गरी पालिका वाइज जाँदा हाम्रो 7वटा पालिका रहेको चितवनमा कालिका नगरपालिकामा निरन्तर रचनात्मक क्रियाकलापहरू प्रथम फुटबल शहीद स्मृति प्रतियोगिता अहिले तेस्रो चाहिँ हुँदै तेस्रो हिरानी थापा फुटबल प्रतियोगिता सम्पन्न भइसकेको छ। क्याम्पसमा विभिन्न रचनात्मक कार्यक्रमहरू हामीले गर्दै आएका छौँ र चितवन जिल्लामा विशेष परिस्थितिमा म आफैले संयोजनको जिम्मेवारी पाइसकेको अवस्थामा छोटो समयमा हामीले पालिका नगरपालिकाको सम्मेलन, भरतपुर महानगरपालिकाको सम्मेलन सर्वसम्मत रूपमा चयन गरेर आएका छौँ। त्यो बिचमा अन्य पालिकाको, अन्य क्याम्पसहरूको र अन्य तपाईँको चाहिँ गर्न पर्ने इकाइ सम्मेलनहरू गर्नको निमित्त हामीलाई समय अभावको कारणले गर्दा हामी सफल हुन सकिरहेका छैनौँ र चितवन जिल्लामा यी सबै पालिका सबै क्याम्पसहरूको सम्मेलन पनि लगत्तै हुने विश्वास व्यक्त गर्दै, लगत्तै हुने अठोट गर्दै र म आफ्नो जिम्मेवारी सबै पालिका र सबै क्याम्पसहरूमा सम्मेलन गर्ने जिम्मेवारी व्यक्त गरिरहेका छौँ। सबै पालिकाहरूको सम्मेलनको तयारीमा हामी जुटिरहेका छौँ। बिचमा हामीले 29औँ जिल्ला सम्मेलन पनि सुरु गरेका छौँ। चितवनको कुरा आउँदै गर्दा सम्पूर्ण प्रतिनिधि साथीहरूलाई, यहाँ उपस्थित अतिथिहरूलाई पनि अलिकति के भएको भन्ने परिस्थिति बुझ्न पनि मन लागेको होला। त्यो हिसाबले मैले राख्नै पर्ने कुरा छ। चितवनमा लामो समय सम्मेलन हुन सकेन कि विगत 7-8 वर्षको बिचमा सम्मेलन हुँदै गर्दा विभिन्न लामो समयको सम्मेलन 29औँ सम्मेलन हामीले उद्घाटन गऱ्यौँ र विभिन्न खाले सामान्य मिलाउन सकिने खाले चाहिँ अन्तर्विरोधको कारणले गर्दा उद्घाटन सत्र मात्रै समापन भएर हामीले बन्द सत्र सुरु गर्न सकिरहेका छैनौँ। हामीलाई विश्वास छ पार्टीको जिल्ला कार्यालय टिमले लगत्तै हामी प्रदेश सम्मेलन फर्किए लगत्तै त्यो बन्द सत्र पनि सुरु गरेर हामी राष्ट्रिय सम्मेलनमा चाहिँ बन्द सत्रको कार्यभार पुरा गरेर हामी उपस्थित हुनेछौँ र बन्द सत्रलाई चाहिँ हामीले भव्य र वैचारिक हिसाबले बहस हुने गरी हामी अगाडि बढाउन खोजिरहेका छौँ। त्यो बिचमा छोटो समयमा मैले जिम्मेवारी पाएको करिब एक महिना 29 गते पार्टीको जिल्ला कार्यालय जिम्मेवारी प्रदान गरेको थियो। विगत एक महिनामा जिल्ला सम्मेलनलाई सही ढङ्गले बन्द सत्रमा लान सकिरहेका छैनौँ। यो विशेष परिस्थितिमा चाहिँ अब हामी बन्द सत्र बागमती प्रदेशको प्रदेश सम्मेलन बन्द सत्र गरेर राष्ट्रिय सम्मेलनमा हामी उपस्थित हुने समर्थन गरिरहेका छौँ। यो बिचमा हामी 27 गते हामीले महानगरको सम्मेलन गऱ्यौँ। 28 गते तपाईँको चाहिँ चितवन जिल्लाको 29औं जिल्ला सम्मेलन सुरु गऱ्यौँ र 29 गते सार्वजनिक बिदा पऱ्यो र 30 गते हामी काठमाडौँमा उपस्थित हुनु पऱ्यो। त्यो विशेष कारणले पनि हिजो हामी उद्घाटन सत्रमा चितवनका केही साथीहरू बाहेक अन्य हाम्रा चाहिँ प्रति साथीहरू उपस्थित हुन सकेनौँ। त्यो प्रत्येक प्राकृतिक कारणले भएको कमी कमजोरी पनि म आत्मालोचित हुन चाहन्छु र लगत्तै प्रदेश सम्मेलन लगत्तै हामीले 15 सदस्य कार्यभार पुरा गर्दै हामी राष्ट्रिय सम्मेलनमा आउने विश्वास र प्रतिबद्धता व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त।
धन्यवाद। आफ्नो रिपोर्टिङ राखेर गइसक्नु भएको छ चितवनबाट चाहिँ हाम्रो साथी सुशान्त पौडेलज्यू।